स्वागत छ। आज हामी भारतीय उड्डयन क्षेत्रको एउटा निकै चाखलाग्दो कथामा कुरा गर्दैछौँ।
नमस्ते।
कसरी इन्डिगो एयरलाइन्स यति धेरै चुनौतीहरू हुँदाहुँदै पनि भारतको सबैभन्दा ठूलो एयरलाइन बन्न सफल भयो। हामीसँग केही लेख र पुस्तकका अंशहरू छन् जसले इन्डिगोको रणनीति, उसको इतिहास केलाएका छन्। आजको हाम्रो यो छलफलको उद्देश्य चाहिँ इन्डिगो कसरी सफल भयो, यसको भित्री रहस्य के हो, त्यो बुझ्ने प्रयास गर्नु हो।
निश्चय पनि। भारतीय उड्डयन बजार हेर्दा जति राम्रो देखिन्छ नि, उति नै जटिल पनि छ। यहाँ सप्लायरहरू, मतलब जहाज बनाउने कम्पनी, इन्धन दिनेहरू अनि यात्रुहरू पनि, सबैको बार्गेनिङ पावर एकदमै बढी छ।
ए हो र?
अनि प्रतिस्पर्धा यति चर्को छ कि कति एयरलाइन आए, खुले अनि बन्द पनि भए। यस्तोमा इन्डिगो जसरी माथि आयो, त्यो साँच्चै नै अध्ययन गर्न लायक छ।
यो कुरा सुरु भयो सन् 2005तिर होला, होइन त? त्यति बेला इन्डिगोले एकैचोटि 100वटा एयरबस A320 जहाज किन्छु भन्दा त बजारमा त हल्ली खल्ली नै भयो नि।
हो, त्यो निकै ठूलो साहसिक कदम थियो एउटा भर्खरै सुरु हुन लागेको कम्पनी। धेरैले त के सोचे भने कि यो पागलपन हो कि चाहिँ एकदमै बढी महत्वाकांक्षा। इन्डिगोले आफूलाई कम लागतको एयरलाइन, मतलब लो कस्ट क्यारियर LCC भनेर चिनायो। तर यसको तरिका अलि फरक थियो।
कसरी फरक थियो? एयर डेक्कन जस्ता अरू पनि त थिए नि सस्तोमा उडाउने।
थिए, तर उनीहरूले सस्तो भाडा त दिए, तर सेवाको गुणस्तर, समयमा उड्ने कुरा, त्यसमा चाहिँ सम्झौता गरे। इन्डिगोले चाहिँ तीनटा कुरामा एकदमै जोड दियो: भाडा एकदमै कम, उडान सधैँ समयमा अनि सेवा चाहिँ झन्झटमुक्त, राम्रो खालको।
ए।
हो, यो तीनवटाको संयोजन नै उनीहरूको के अरे मुख्य फरक पनि थियो।
तर कम भाडा अनि राम्रो सेवा, त्यो पनि समयमै, यो त सुन्दा नै गाह्रो सुनिन्छ नि। अरूले नसकेको कुरा इन्डिगोले कसरी गर्यो त? के थियो मुख्य सूत्र?
यसको मुख्य सूत्र नै निर्मम लागत नियन्त्रण थियो। रिलेन्टलेस कस्ट कन्ट्रोल भन्छन् नि। यो सुन्दा त सामान्य लाग्ला, तर भारतमा जहाँ किङफिसर जस्ता कम्पनीहरू ठूलो सपना देखेर ऋणमा डुबे, इन्डिगोले हरेक पैसा बचाउने जुन अनुशासन देखायो नि, त्यो नै सायद सबैभन्दा ठूलो गेम चेन्जर थियो।
कस्तो कस्तो उपाय लगाएछन् त लागत घटाउन? केही उदाहरण दिनुस् न।
धेरै छन्। पहिलो त उनीहरूले एउटै मोडलको जहाज मात्रै उडाए, एयरबस A320।
एउटै मात्र?
हो, त्यसले गर्दा पाइलटको तालिम, इन्जिनियरको मर्मत, पाटपूर्जा राख्ने सबै खर्च ह्वात्तै घट्यो। दोस्रो, उनीहरूले सधैँ नयाँ जहाज किने, मतलब यङ फ्लिट स्ट्राटेजी।
नयाँ जहाज किन?
किनभने नयाँ जहाजले इन्धन कम खान्छ अनि बिग्रिने सम्भावना पनि कम हुन्छ, मर्मत खर्च बच्यो नि।
अनि इन्धन बचाउन अरू पनि केही थियो कि?
थियो नि, जहाजभित्र हल्का खालको सिट लगाउने। अनि उडानमा त्यो फिल्म हेर्ने, गीत सुन्ने प्रणाली नै नराख्ने, त्यसले जहाजको तौल घट्यो। अनि जहाजको पखेटाको टुप्पोमा शार्कलेट भन्ने एउटा पार्ट हुन्छ, त्यो लगाउने, त्यसले हावाको घर्षण कम गरेर इन्धन बचाउँछ। यस्ता साना साना तर महत्त्वपूर्ण कुरा धेरै थिए।
भनेपछि जहाजलाई सकेसम्म धेरै बेर उडाउने रणनीति पनि थियो होला, होइन त? खाली नराख्ने।
एकदम सही। त्यसलाई हाई फ्लिट युटिलाइजेसन भन्छन्। इन्डिगोको जहाज दिनमा 12-13 घण्टासम्म उड्थ्यो, जुन अरू एयरलाइनको भन्दा निकै बढी हो।
ए, 12-13 घण्टा?
हो, यसले गर्दा प्रति उडान लागत कम भयो। अनि अर्को कुरा, प्रति जहाज कर्मचारी सङ्ख्या पनि एकदमै कम राख्यो उनीहरूले, लगभग 110 जना जति मात्र।
त्यो त निकै कम हो।
हो, अरूको तुलनामा निकै कम।
लागत नियन्त्रण त बुझियो, तर पैसाको व्यवस्थापन नि? भारतमा त कति एयरलाइन ऋणले नै डुबेका छन्।
हो, यहाँ इन्डिगो साँच्चीकै फरक देखिन्छ। वित्तीय अनुशासन उनीहरूको मन्त्र जस्तै थियो। किङफिसर जसरी आक्रामक भएर ऋण लिने बाटोमा उनीहरू गएनन्। सुरुदेखि नै एकदमै होसियार भए।
यसमा उनीहरूको प्यारेन्ट कम्पनीको पनि भूमिका थियो कि, त्यो इन्टरग्लोब भन्ने?
एकदमै। इन्टरग्लोब एन्टरप्राइजेस आइजिईको ठूलो हात छ। आइजिईको होटल, ट्राभल एजेन्सी, IT जस्ता अरू व्यापार पनि छ। त्यसले सुरुमा इन्डिगोलाई आर्थिक रूपमा र व्यवस्थापनमा पनि धेरै सहयोग गर्यो। अझ आइजिईले पाइलट तालिम दिने केन्द्र CSTPL र जहाज मर्मत सिकाउने स्कुल साम पनि चलाउँछ। यसले इन्डिगोलाई चाहिने दक्ष जनशक्ति र प्राविधिक सहयोग पनि मिल्यो।
ए, त्यो त फाइदा भयो नि।
हो, टिकट बाहेक अरू सेवा बेचेर पनि कमाउँछन्।
एन्सिलरी रेभेन्यू, तर इन्डिगोको खास शक्ति भनेको उसको त्यो लागत घटाउने तरिका नै हो।
यो सफलतामा संस्थापकहरूको कस्तो योगदान रह्यो? राहुल भाटिया र राकेश गंगवाल?
उनीहरूको साझेदारी एकदमै महत्त्वपूर्ण थियो। भाटियाको परिवार पहिलेदेखि नै ट्राभल र होटल व्यवसायमा थियो, मतलब स्थानीय बजारको राम्रो ज्ञान थियो। अनि गंगवाल चाहिँ अमेरिकाको उड्डयन क्षेत्रमा, के अरे युएस एयरवेज जस्तो ठूलो कम्पनी चलाएको अनुभवी मान्छे।
भनेपछि एकजनाको स्थानीय ज्ञान, अर्कोको अन्तर्राष्ट्रिय अनुभव होला नि?
अवश्य आए। पाइलटहरूले धमाधम कम्पनी छोड्ने समस्या आयो। ग्राहक सेवासँग जोडिएका केही नराम्रा घटना पनि भए, जस्तो एयरपोर्टमै यात्रुलाई नराम्रो व्यवहार गरेको भिडियो भाइरल भयो।
ए, त्यो त सुनेको थिएँ।
अनि नयाँ किनेको A320neo जहाजको इन्जिनमा पनि समस्या देखियो। त्यसले गर्दा कति उडानहरू रद्द भए, ढिला भए, निकै समस्या भयो।
तर यी सबै समस्या हुँदाहुँदै पनि कम्पनी टिक्नु र अझै बजारमा पहिलो नम्बरमा रहनु त ठुलै कुरा हो।
हो, यसले उनीहरूको व्यवस्थापन कति बलियो रहेछ भन्ने देखाउँछ।
त्यसो भए छोटकरीमा भन्नुपर्दा इन्डिगो सफल हुनु भनेको त्यो कम लागत मोडललाई एकदमै राम्रोसँग लागू गर्नु, लागतमा कडा नियन्त्रण राख्नु, पैसाको अनुशासनमा बस्नु, बलियो प्यारेन्ट कम्पनीको साथ पाउनु अनि सही नेतृत्व पाउनु, यिनै कुराहरू हुन्।
हो, मोटामोटी रूपमा यही नै हो, तर कथा यहाँ सकिएको छैन है।
ए, कसरी?
अब इन्डिगो घरेलु बजारमा त बादशाह भयो, तर अब ऊ लामो दूरीको अन्तर्राष्ट्रिय उडानहरूमा जाँदैछ।
हो र, अन्तर्राष्ट्रिय बजारमा।
त्यसका लागि घरेलु बजारको रणनीतिले मात्रै पुग्दैन। अब एयरबस A330 जस्ता ठूला जहाज चाहिन्छ। सञ्चालन गर्ने तरिका पनि बदल्नु पर्ला। जस्तो त्यो सेल एन्ड लिजब्याक मोडेल हुन्छ नि, जहाज किन्ने अनि तुरन्तै भाडामा दिने कम्पनीलाई बेच्ने अनि उनीहरूबाटै फेरि लामो समयलाई भाडामा लिने।
ए, त्यो पैसा व्यवस्थापन गर्नुहोला।
हो, नगद प्रवाह राम्रो बनाउन अनि नेतृत्वमा पनि अब अन्तर्राष्ट्रिय उडान चलाएको अनुभव भएको मान्छे चाहिन्छ। अब प्रश्न के उठ्छ भने, के इन्डिगोले आफ्नो घरेलु बजारको यो सफलतालाई इमिरेट्स, कतार एयरवेज जस्ता संसारका ठूला खेलाडीहरूसँग प्रतिस्पर्धा गरेर अन्तर्राष्ट्रिय बजारमा पनि दोहोर्याउन सक्ला त? यो चाहिँ अब हेर्न बाँकी छ।
साँच्चीकै विचार गर्नुपर्ने प्रश्न। ल, आजको यो गहिरो छलफलका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।